नमस्कार है, नमस्कार, म मुकेश पौडेल है, म मुकेश पौडेल। म हजुरहरूलाई ज्ञान लिएर आएको छु। अब यो ज्ञानको टाइटल अलिकति हजुरहरूको दिमाग हल्लिने खालको छ है, दिमाग हल्लिनलाई रेडी भएर बस्नुहोस् है। टाइटल भन्दैखेरि त्यहाँ हुन त तपाईँले पढिसक्नु भएको छ, त्यहीँ पढेरै क्लिक गर्नुभएको होला। यदि एउटी राम्री केटीलाई देख्दाखेरि तपाईँलाई माया लाउने हैन, अनि एउटा राम्रो केटालाई देख्दा त्यो केटीलाई माया लाउने हैन, तर तपाईँलाई भगवानको माया नलाउने भन्ने मेरो यो टाइटल छ है। टाइटल अब तपाईँको दिमाग हल्लिन्छ एकछिन, राम्रोसँग सोच्नुहोस् है। अब तपाईँले एउटी कुनै पनि केटीलाई देख्नुभयो भने है, केटोले केटीलाई देखेको भन्छु पहिला म, केटीलाई देखेपछि अनि त्यो केटी राम्री देखेपछि त्यसको अनुहार थुतुनो राम्रो देख्छ हैन। जति नै राम्री भयो नि कति राम्री होली र अप्सरा जस्तो राम्री त छैन है। अप्सरा बनाएको भगवानले, अप्सरा भन्दा कयौं गुणा भगवान राम्रो हुनुहुन्छ हैन। रूप देखेकै छौ, पिक्चर देखेकै छौ, फोटो देखेकै छौ, मन्दिरमा गएर मूर्ति हेरेको त राम्रो देखिन्न, तर तिमीहरूले मान्छेले बनाएको फोटा पनि त देखे होला नि हैन। मान्छेले बनाएको फोटा भन्दा देउताले अझ राम्रो बनाउँछन्। देउताले बनाउने फोटो बनाउने भनेकै भगवानले बनाउने कला हो हैन। भगवान त अझै राम्रो हुनुहुन्छ होला, तर जे भए पनि अझ राम्रो भए पनि तिमीहरूले जति देख्यौ फोटो देख्यौ हैन, महादेवको फोटो देख्यौ, महादेव भनेको भगवान विष्णु हुन्छ, भगवान विष्णुको फोटो देख्यौ हैन। एउटी राम्री केटीलाई मुखा देख्दा बित्तिकै अनि त्यसलाई देख्दा बित्तिकै यो केटी त क्या दयालु छे होला, यो केटी त क्या राम्री छे होला है, यसको मन त साह्रै सुन्दर होला है, यसको त रूप पनि साह्रै सुन्दर, यसको त योनि, योनि भनेको के हो, त्यो यौन अङ्ग है, सेक्स गर्ने अङ्ग पनि साह्रै सुन्दर होला, त्यहाँ त रौँ छैन होला, साह्रै रौँ ट्याप्प खाम्ला भनेर सोच्छौ है तिमीहरूले, त्यो केटोले सोचेको। अनि यसलाई पाए त म भर्खरै बिहा गर्थेँ, यसलाई त मैले मुटु माए पनि मुटु पनि दिन्थेँ भनेर भीषण तँसँग जिन्दगी बिताउन पाए, जुनी जुनी बिताउन पाए, तँसँग म बिताउन पाए, म जे पनि गर्थेँ, मेरो सम्पत्ति पनि सबै दिन्थेँ त्यसलाई, भए जतिको सब अर्पण गरिदिन्थेँ, जे पनि दिन्थेँ, जसो पनि गर्थेँ, उसका लागि मैले कमाएको जम्मै दिन्छु, उसको नोकर हुन्छु, उसको लुङ्गी धुन्छु, साडी धोएर उसको पेन्टी चाटेर बस्छु भन्ने तिमीहरू। अनि त्यसरी माया गर्ने चाहिँ त्यो केटाले केटीलाई है राम्री देखेपछि है, अहिले नराम्री देखेर नि गरिछन् कतिले, तर राम्री देखेपछि झन् त्यो भइहाल्यो। अब केटीलाई चाहिँ केटो देखेपछि यो त क्या ह्यान्डसम, यसले त मलाई क्या आनन्द दिन्छ, यो त साह्रै दयालु छ होला हैन, यसले त पाल्छ मलाई, यो त साह्रै करुणामय छ होला, यसले त मलाई एकदम कहिल्यै धोका दिन्न, साह्रै माया गर्छ है, योसँग जीवन बिताउन पाए जुनी जुनी बिताउँथे मैले, यसले मलाई साह्रै आनन्द दिन्छ भनेर तिमीहरूलाई चाहिँ त्यति माया लाएर जीवन जीवन बिताउँ, जुनी जुनी युगौँ युग बिताउने भनेर रोमियो र जुलियट भएर हिँड्न खोज्ने हैन। तर भगवान जस्तो ड्याडी जो त्यो केटीभन्दा कयौं गुणा सुन्दर हुनुहुन्छ, कयौं गुणा राम्रो हुनुहुन्छ, जो महादेव हुनुहुन्छ कयौं गुणा राम्रो हुनुहुन्छ, उहाँको अनुहार देखेर तिमीहरूलाई दयालु हुनुहुन्छ होला भन्ने मनमा नआउने है। त्यो केटीलाई चाहिँ र केटोलाई चाहिँ हेर्दाखेरि ओहो यो केटो त साह्रै दयालु होला भन्ने मनमा नै कल्पना गर्ने है, साह्रै दयालु होला भन्ने कल्पना गर्ने। केटाले केटीलाई पनि यो केटी त साह्रै दयालु छे होला, योसँग जीवन बिताउन पाए त साह्रै हुन्छ, मेरो त जीवन धन्य हुन्छ, आनन्द हुन्छ भन्ने आउने मनमा है। जीवन बिताउन तिमीहरूलाई ड्याडीसँग भगवानसँग म माया गरेर भगवानको मायामा लिप्त हुन्छु, अनि ड्याडीले मलाई आनन्दै आनन्द दिनुहुन्छ, सेक्सै नगरिकन मजाले सेक्स गरे भन्दा 10 गुणा आनन्द दिनुहुन्छ है भगवानले। किनभने 27 तहको स्वर्ग छ, पृथ्वीको सेक्स गरे भन्दा 10 गुणा चरम आनन्द स्वर्गमा छ अर्को ठाउँमा है, 10 गुणा त्यो आनन्द उपलब्ध हुँदा हुँदै तपाईँले यही सुखलाई आनन्द हो, भीषण आनन्द आइछ भनेर हिँड्नुभएछ। त्यो दिने ड्याडीको तपाईँलाई माया लाउन, उहाँको अनुहार देखेर तपाईँलाई दयालु हुनु होला जस्तो लाउन्न है, अनि उहाँसँग जीवन बिताउँ जस्तो हुन्न। उहाँले माग्दाखेरि भर्खरै मुटु निकालेर अर्पण गरिदिन्छु भगवानलाई, मलाई जन्म दिने भगवान यस्तो महान भगवान, यस्तो दयालु भगवान, यस्तो करुणामय हामीलाई जीवन दिने, 27 तहको स्वर्ग बनाइदिने, यति दयालु 1700 शङ्ख वर्ष जीवन दिने, त्याग दिएर हामीलाई जीवन दिनलाई काम गरेर बस्ने, माया गरेको गरे गर्ने, फलै मात्र दिएको त्यही गर्ने, जति माया गरो उति फल, जति भजन गरो उति फल, जति स्वर्ग गयो उति फल दिनेलाई तपाईलाई माया लाउन्न, तपाईको मनमा माया आउन्न भने धरोधर भगवान कसम मलाई भगवानले तागत दिनुपर्छ, तपाईको गर्दन छिनालिदिन्छु मैले है, मैले गर्दन छिनालिदिन्छु के तपाईको मनमा त्यस्तो आउँछ भने है। यो ज्ञान नसुनेर मलाई त्यतिसम्म रिस उठ्छ है। तपाईको बुद्धि भ्रष्ट भएको देखेर राम्री केटीलाई देख्दाखेरि तपाईलाई च्वाप्प मुई खाम्ला जस्तो हुने, उहाँलाई चाहिँ यो केटी त साह्रै दयालु छे होला, योसँग मैले जीवन बिताउन पाएँ, मुटु निकालेर हालिदिउँला जस्तो हुने हैन। तपाईलाई त्यस्तो हुने, मुटु नै निकालेर दिन्छु, योसँग जुनी जुनी बिताउँछु भन्ने हुने, ऊ नभएदेखि तपाईँले आत्महत्या गर्ने त्यस्तै पागल हुने हैन। ती राम्री केटी यसो देखेदेखि त्यसलाई जुनी बिताएर जीवनै बिताउँछु भन्ने हुने। तर सबै कुरा दिएर आनन्दै आनन्द दिने भगवान, जसले भोलि गएर बिहे नगर्नु पर्ने जीवन दिनुहुन्छ, बिहा नगरिकन स्वर्गमा सेक्स नै नगरिकन, आइमै नै नभइकन, आइमै भए जस्तै आनन्द लिएर त्यहाँभन्दा कयौं गुणा आनन्द है। आइमै बिहार्ने भनेको अथवा केटीले केटो बिहार्ने भनेको घाँडो हो क्या, हेर्दाखेरि यहाँ हेर्दाखेरि केही नभए जस्तो हुन्छ। स्वर्गमा त कटौती गरिएको होइन, झन् धेरै आनन्द उहाँ चाहिँ त्यस्तो जीवन छ है। त्यो जीवन दिने ड्याडीलाई चाहिँ तिमीहरूको माया नलाउने। यदि लान भने त्यो अहंकार, तिमीहरूको घमण्ड, त्यो स्वार्थ है चुरचुर हुन्छ है। राम्रोसँग बुझ, मैले चाहिँ भनिदिएको छु, मलाई यदि त्यस्तो दिनुभयो भने गर्दन छिनाल्न पनि पछि पर्दिनँ म है, त्यो माया नलाउने भने। क्लियर कुरो।